राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा परित्याग गरेका नेताहरूले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा विचार गरेर मात्रै मतदान गर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले चटकदार अनुहारलाई भन्दा देश र समाज बुझेका जिम्मेवार राजनीतिक व्यक्तित्व र दल रोज्न मतदाताहरूलाई आग्रह गरेका हुन्। उनीहरूले देश हाल सबैभन्दा गम्भीर अवस्थामा पुगेकाले सामाजिक सञ्जालको भ्रमभन्दा बाहिर निस्केर सोच विचार गर्न पनि अपिल गरेका छन्। अध्ययन विश्लेषण गरेर मात्रै मतदान गर्न र स्थानीय सरकार निर्माणका लागि विवेकपूर्ण निर्णय लिन उनीहरूले आह्वान गरे। बागमती प्रदेशका उपसभापति रहेर हालै रास्वपा परित्याग गरेका दिनेश हुमागाईले मतदातालाई भावनात्मक प्रचारभन्दा नीतिगत स्पष्टता र देशबोधका आधारमा मत दिन आग्रह गरे। उनले चुपचाप नभई धेरै अध्ययन गरेर मत हाल्न आग्रह गरे। उनले देशले निकास पाउने र स्थायी सरकार बन्ने गरी मत दिनुपर्नेमा जोड दिए। उनले रास्वपा आफ्नो सिद्धान्तबाट विचलन भएको आरोप लगाए। समयमा पार्टीले अधिवेशन गर्न नसकेको, निर्वाचनमा उम्मेद्वार चयन प्रक्रिया सही नभएको, नेतृत्वमा जवाबदेहिता नभएको कारण आफूले पार्टी छाडेको उनको भनाइ छ। उनले नयाँको नाममा नेपाली जनता र जेनजी आन्दोलनमाथि नै धोकाधडी हुन लागेको आरोप लगाए।
टाइममा अधिवेशन नगर्ने आफ्नो पार्टीको, तपाईको चाहिँ अन्य दलका चाहिँ विभिन्न खालका चाहिँ आरोप लागेका व्यक्तिहरूलाई पार्टीभित्र भित्र्याएर उम्मेदवारको रूपमा खडा गर्ने र प्रश्नबाट भागिरहने। प्रश्न एउटा नेतृत्वले त, नेताले त प्रश्नको उत्तर दिन सक्नु पर्यो नि, हरेक प्रश्नको सामना गर्न सक्नु पर्यो नि। त्योबाट भागिरहने नेतृत्वबाट भोलि राष्ट्रले निकास पाउँदैन। यो देशमाथि धोकाधडी हुँदैछ, जेनजीहरूको मुद्दामाथि धोकाधडी हुँदैछ। देशमा शान्ति, सुव्यवस्था, स्थिरता, वैदेशिक यो कूटनीति लगायतका तमाम नेपालले अहिले भइरहेका समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको नेतृत्वले सम्बोधन गर्न सक्दैन र आफ्नैलाई लात हान्ने, आफूसँगै हिँडेका 3-4 वर्षदेखि खटिएर हिँडेका, दिन रात नभनी परिवार बिगारेर, आफ्नो पढाइ बिगारेर, आफ्नो चाहिँ नि सबै चाहिँ नि धन सम्पत्ति खर्च गरेर हिँडेका साथीहरूलाई पाखा लगाएर स्वार्थको आधारमा अन्य पार्टीहरूमा चाहिँ दाई भाउजू प्रथा अन्त्य भए पनि यो पार्टीमा भित्र्याएर दाईका नजिकका मान्छे, भाउजूका नजिकका मान्छे, हनुमानगिरी गर्नेहरू, गणेश प्रवृत्ति भएका व्यक्तिहरू र यो पार्टीले जान्ने भनेको चाहिँ के देखियो भन्दाखेरि पैसा धेरै भएको, चाकडी गर्न जान्ने, नेतृत्वले जस्तोसुकै गल्ती गरे पनि हाय हाय भन्न जान्ने र नेतृत्वलाई कहिले पनि प्रश्न नउठाउने दास प्रवृत्ति भएका व्यक्तिहरूलाई यो पार्टीका अहिलेको मेन नेतृत्वकर्ताहरूले जान्ने भने फागुन 21 को निर्वाचनमा चटकदारहरूलाई मत हाल्ने होइन। हिजो कहाँ थियो, हिजो के गर्दै थियो, राजनैतिक व्यक्तिलाई, देश बुझेको व्यक्तिलाई, समाज बुझेको व्यक्ति र पार्टीलाई तपाईँहरूले चुन्नुहोस्।
रास्वपाबाट अलग भएका प्रणय शमशेर राणाले पार्टी नेतृत्वमाथि सङ्गठनात्मक पारदर्शिता र आन्तरिक लोकतन्त्र कमजोर बनाएको आरोप लगाए। उनले स्थितिको थालनी र बेथितिको अन्त्य भन्ने नाराका साथ स्थापना भएको पार्टी हाल उल्टो बाटोतिर हिँडेको दावी गरे। उनले उम्मेदवारी चयन प्रक्रिया सङ्गठनको आधारमा प्राइमरी निर्वाचनबाट हुने भनिए पनि त्यसो हुन नसकेको बताए। पार्टी सदस्यहरूलाई स्क्याम गरिएको दावी गर्दै उनले आन्तरिक लोकतन्त्रमा विश्वासघात भएको आरोप लगाए। यस विषयमा आफूले पटक पटक आवाज उठाए पनि सुनवाई हुन नसकेकाले पार्टी छाड्न बाध्य भएको उनको भनाइ छ। रास्वपा मधेस प्रदेशकी संस्थापक सभापति समेत रहिसकेकी ममता शर्माले पार्टीभित्र अपारदर्शिता बढ्दै गएको बताइन्। बाहिर पारदर्शिताका कुरा गरिए पनि काम उल्टो देखिएका कारण दैनिक रूपमा पार्टी छाड्नेहरूको सङ्ख्या बढिरहेको उनको भनाइ छ। उनले जान्नेलाई छान्ने पार्टीको नारा ठिक उल्टो भएपछि आफूले पार्टी छाडेको जानकारी दिइन्। उनले जनतालाई झुक्क्याउने काम मात्रै रास्वपाले गरिरहेको आरोप लगाइन्। रास्वपा त्यागेका नेताहरू प्रणय र ममता नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन् भने दिनेश हुमागाई हालसम्म कुनै पनि पार्टीमा प्रवेश गरेका छैनन्। उनीहरूले मतदातालाई भावनात्मक लहर र आकर्षक नाराभन्दा दीर्घकालीन स्थायित्व, नीतिगत स्पष्टता र आन्तरिक लोकतन्त्रलाई आधार मानेर निर्णय लिन आग्रह गरेका छन्।